तपाईँहरू जुन चर्चामा हुनुहुन्थ्यो, चर्चाको शिखरमै रहँदा रहँदै तपाईँहरूको एउटा पुस्ता नै भनौँ न होइन, तपाईँहरूको पुस्ता विदेशी पलायन भयो, अहिले फेरि उहाँहरू तपाईँ जस्तै पुनरागमन पनि गरिराख्नु भएको छ।
हजुर,
त्यो चाहिँ केले बाध्य पार्यो यसरी चर्चाकै शिखरमा हुँदा, काम पाइराख्दा, वाहवाही बटुलिरहँदाखेरि?
मलाई कस्तो लाग्छ पुष्पाजी भन्दा, जिन्दगी यदि 24 घन्टाको हुँदो हो भने 3 घन्टा सिनेमा हो होइन, बाँकी रहेको 21 घन्टा त आम जिन्दगी हो।
हो हो,
अनि एउटा सानो देशमा, जुन देशमा चाहिँ सङ्घर्ष बिहानदेखि बेलुकासम्म सुरु हुन्छ, धेरै वर्षसम्म हुन्छ होइन, त्यो चलचित्रले हामीलाई नाम त दिन्छ, स्पटलाइटमा त राख्छ, तर समस्याहरू र सङ्घर्षहरू चाहिँ आम नेपालीको जस्तै हो। र त्यो समयमा अझ बढी सीमित थियो होइन त्यो सङ्घर्षहरू। तपाईँ कसैको अब भनौँ न कलाकार पेसाले पो तपाईँलाई कलाकारिताको उपनाम दियो, तर तपाईँ छोरा, श्रीमान, बाउ अथवा चाहिँ हुन्छ नि ती विभिन्न रोलहरू हामीले प्ले गर्दाखेरि त्यहाँ समस्या अनि एउटा गाउँबाट सहर अथवा चाहिँ एउटा ट्रान्जिसनल करियर लिएर कतिजना आउनुभएको थियो, सायद केही न केही समस्याहरू सबैका थिए होलान्।
हजुर।